हेलो साथीहरू, आज हाम्रो चित्रेश्वर मध्यवर्ती सामुदायिक वनमा चाहिँ पार्ना पूजा। मैले चाहिँ बोका काटेको भिडियो हालिनँ, मलाई डर लाग्छ। सो मैले चाहिँ आज मासु पकाउँदैछु, ऊ पनि बोकाको। कति दाइहरूलाई मात्र दुःख दिनु भनेर आज चाहिँ हामी आफै पकाउनु थालेको है। कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। सो सबैजनाले चाहिँ मलाई जिस्काउँदै हुनुहुन्छ कि चौधरीको हातको मासु धेरै खायो, आज पहाडियाले बनाएको खाने भयो भन्दै। सो हेरौँ कस्तो हुन्छ है त, हेर्दै जानु होला। मैले चाहिँ सुरुमा मासु भुट्छु, त्यसपछि बल्ल मरमसला हाल्छु र त्यसको टेस्ट मलाई मिठो लाग्छ त। अब हेरौँ है त। मासु हल्का भुटेपछि मैले नुन हालिदिएँ। नुन हालेर चाहिँ एकछिन मजाले भुट्नुपर्छ। मजाले भुटेपछि चाहिँ बल्ल मैले त्यसमा लसुन अदुवाको पेस्टहरू चाहिँ हालेर फेरि चलाउँछु। मासु धेरै भएर मलाई चलाउनु कस्तो गाह्रो भइरहेको थियो, यता फर्किँदै उता फर्किँदै चलाउनु परिरहेको थियो। मैले चलाउनु चाहिँ राम्रै चलाइरहेको थिएँ साथीहरू। अनि त्यसपछि मैले मासु हल्का रातो रातो भएपछि अदुवा लसुनको पेस्ट हालेर चलाएँ। हेर्नुहोस् है त, अलिकति अदुवा लसुनको पेस्ट चाहिँ अलिक धेरै नै भएको थियो। कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। त्यसपछि बेसार हालेँ, बेसार हालेर राम्ररी चलाएँ। र अनि ढाकिदिएँ। हल्का मासुबाट पानी चाहिँ आइरहेको थियो है। अनि साथीहरू चाहिँ पुरा हेरिरहनु भएको थियो, कस्तो रहेछ बाहुनीको पकाउने स्टाइल भन्दै। त्यसपछि मैले प्याजको पेस्ट हालेँ। प्याजको पेस्ट हालेर चाहिँ राम्रोसँग चलाएर ढाकिदिएँ। त्यसको 10 मिनटपछि मैले चाहिँ टमाटरको पेस्ट हालेर फाइनल लुक यो हो मासुको बाहुनीको स्टाइल भन्दै चाहिँ मलाई साथीहरूले देखाइरहेको थियो। मैले चाहिँ बाहुन देखाएको थिएँ, हाँसिरहेको थिएँ है। जे होस् सबैजना एक्साइटेड हुनुभएको थियो मेरो मासु पकाइ देखेर। अनि हावाहुरी आएर चाहिँ मैले खाएको भिडियो बनाउन पाइनँ खाना। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट गर्नुहोला। Thank you everyone.